नमस्कार, हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल इनर उडानमा। म शिवलाल भूषाल। सदा जस्तै आज पनि एउटा नयाँ सोच लिएर उपस्थित भएका छौँ, एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएका छौँ। ध्यानसँग सुनेर यसलाई स्वीकारिदिनु होला भन्ने आशा गरेको छु। हो दर्शक महानुभावहरू, आज सकरात्मक कसरी बन्ने भन्ने विषय लिएर उपस्थित भएको छु। विषयवस्तु रहेको छ सकरात्मक कसरी बन्ने। हो, हामीहरूले कहिल्यै पनि केही पनि कुराहरू सोच्दा, गर्दा अथवा याचना गर्दाखेरि हामीले कुनै पनि कुराहरूलाई सकारात्मक पक्षबाट हेर्नुपर्छ। सकारात्मक पक्ष, सकारात्मक सोच बनाएर जो पनि काम कार्यहरू गर्ने गर्नुपर्दछ। त्यसै विषयमा एउटा सानो हजुरहरूलाई जीवनको बारेमा हो, यो च्यानलमा हजुरले जीवनमा आशाका, भरोसाका कुराहरू, आत्मबल बढाउने कुराहरू सुन्न सक्नुहुन्छ, देख्न पाउनुहुनेछ भने त्यसै अनुसार हामीले प्रत्येक दिन केही न केही राम्रो सोचका साथ, सकारात्मक सोचका साथ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। आउनुहोस्, सुन्दै गरौँ, हेर्दै गरौँ। यो हो हाम्रो युट्युब च्यानल इनर उडान। अन्त्यमा यो च्यानललाई सुनेर, हेरेर लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अगाडि बढ्छौँ। हो, दिनहरू सधैँ एकनास हुने गर्दैन साथीहरू। दिनपछि रात, रातपछि दिन, यो सधैँभरि अवश्य हुने गर्दछ र भइरहेको छ। तर दिन कहिले उज्यालो त कहिले अँध्यारो हो। हाम्रो दृष्टिकोण भने सधैँ पोजिटिभ हुनुपर्दछ। हाम्रो दृष्टिकोण कस्तो गराउने भन्ने कुरा हाम्रो हातमा हुन्छ, हाम्रो मनमा हुन्छ। यदि हजुरले कुनै पनि कुरालाई राम्रो सोच बनाएर सोचिराख्नुभयो भने त्यो सोचले हजुरलाई पक्कै परिवर्तन गर्दछ। हजुरले कुनै पनि चिजलाई, कुनै पनि कुरालाई नेगेटिभ दृष्टिकोणले हेर्नुभयो भने हजुरलाई जहिले पनि हजुरको आफ्नो आत्मामा, आफ्नो मस्तिष्कमा नकारात्मक चिजहरूले भरेर सधैँभरि ऊर्जाविहीन बनाउँछ। सो त्यसकारणले हामीले जहिले पनि जे कुरालाई पनि सोच्नु पर्दाखेरि, भन्नु पर्दाखेरि, बोल्नु पर्दाखेरि, लेख्नु पर्दाखेरि र कसैसँग आदान प्रदान गर्नु पर्दा, बोली वचन लिँदा दिँदा हामीले एकदम सकरात्मक पक्षबाट, सकारात्मक सोचबाट बोल्ने गर्नुपर्दछ। सकारात्मक बन्ने कला भनेको कस्तो हुन्छ भने, अथवा सकारात्मक बन्नु भनेको कस्तो हुन्छ भने, हामी दुःखमा पनि, हामीलाई आफूलाई दुःख परेको छ, त्यो दुःखमा पनि हामीले सोच राम्रो गराउनु, आफूलाई आफूलाई राम्रो सोच्नु। जस्तै तपाईँलाई एउटा ठुलो घटना घटेको छ, ठुलो समस्या परिआएको छ भने त्यो बेलामा आत्तिएर होपलेस हुनुहुन्न। त्यो बेलामा शान्त दिमागले हजुरले यस्तो मलाई मात्रै होइन, हर कसैलाई पर्छ, यस्तो मेरो घरमा मात्र होइन, हर कसैको घरमा पर्छ। हो, मेरो घरमा ममा अहिले पर्यो, तर अरूमा हिजोको दिनमा परेको थियो, हिजो अस्ति परेको थियो, आगामी दिनमा पनि यो निरन्तर प्राकृतिकले दिएको चिज हो, निरन्तर परिरहनेछ भनेर हामीले त्यसरी स्वीकार्नु पर्ने हुन्छ। त्यसलाई यो सबैको हुने चिज हो, यो सधैँभरि भइरहने चिज हो भनेर त्यसलाई स्वीकार्नु पर्ने हुन्छ। त्यो एउटा सकारात्मक पक्षको पहिलो चिज हुने गर्दछ मित्रहरू। भने यो एउटा सोच बदल्ने प्रक्रिया हो जसको सुरुवात हामीले आजैबाट गर्नुपर्छ, यही क्षणबाट गर्नुपर्छ र यहीँबाट गर्नुपर्छ। हो दर्शक महानुभावहरू, सकारात्मक सोचको अर्थ दुःख नमान्नु होइन। हो, हामी हाम्रो घरमा, हाम्रो घर परिवारमा, छरछिमेकमा, टोलमा कहीँ पनि कुनै घटना घटेको छ भनेर, अब घटना घटेको छ तर दुःख नमान्नु होइन, दुःख त लाग्छ नि, जब घटना घटेको छ सबैलाई दुःख लाग्छ, तर त्यसमा पनि हिम्मत गरेर त्यस दुःखलाई एक पाठको रूपमा लिनुपर्छ। जस्तै मैले अगाडि भनिसकेँ कि हामीले कहिल्यै पनि जो दुःख घटनाहरू भएका हुन्छन् त्यसलाई मेरोमा मात्र होइन, हिजो अस्ति अरूकोमा पनि परेको थियो भनेर भोलि अरूकोमा पनि पर्नेछ, यस्ता घटना सदैव हुनेछन् भनेर हामीले मनन गर्न जान्नुपर्छ, सक्नुपर्छ मित्रहरू। त्यो नै एउटा अर्को सकारात्मक पक्ष हो। नकारात्मक कुरालाई अस्वीकार गर्न सक्नुपर्दछ।
कसैले हजुरलाई नराम्रो बोली वचन लगाएको छ भने त्यसलाई आफूले सकारात्मक पक्षमा सोच्छु भनेर स्वीकार्नु हुँदैन। नकारात्मक चिजलाई अस्वीकार गर्न सक्नुपर्दछ। दोस्रो रहेको छ धन्यवाद भन्न सिक्नु पर्दछ, धन्यवाद दिन सक्नु पर्दछ। यदि हजुरलाई अथवा कहीँ पनि कसैले केही राम्रो कुरा गरेको छ, राम्रो बोली वचन दिएको छ, राम्रो काम कार्य गरेको छ भने त्यसलाई धन्यवाद दिन सक्नु पर्दछ। इक्जाम्पलको लागि हजुरलाई कसैले निमन्त्रणा गर्यो, हजुर उहाँकोमा जानुभयो, खाना भोजन भयो, त्यसपछि हजुर हिँड्ने बेलामा उहाँलाई एउटा धन्यवाद पुकारेर हिँड्नुहोस्। हजुरले उहाँलाई भन्नुहोस् कि यस्तो राम्रो प्रोग्राम गर्नुभयो, खुसीका साथ बोलाउनु भयो, हामी पनि खुसीका साथ आयौँ, मिठो मुस्कानसहित खुसीका साथ आयौँ भन्नुहोस्। त्यसपछि उहाँलाई हिँड्ने बेलामा आफ्नो दर्जा अनुसारको धन्यवाद पुकारेर हिँड्नुहोस्। सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको त्यो हुन्छ कि हामीले कसैलाई पनि सानो बच्चादेखि ठुलो बुजुर्ग व्यक्तिसम्मकोलाई हामीले आफ्नो दर्जा अनुसार स्वीकार्न पुकार्न जान्नु पर्दछ मित्रहरू। सानो बच्चा छन् अनि सानो बच्चालाई तँ भनेर पुकार्नु हुँदैन, चाहे त तपाईँको छोरा किन नहोस्, छोरी किन नहोस्, नाति नातिना किन नहुन्, त्यहाँ तपाईँले तिमी अथवा हजुर तपाईँ भनेर पुकार्न सक्नुपर्दछ। त्यो हाम्रो पोजिटिभ पक्षको, सकारात्मक पक्षको एकदम महत्त्वपूर्ण कुरा रहेको छ। हो, त्यसै गरी हामीले आफैसँग आफूले आफैलाई दया माया गर्न सिकौँ। हजुर तागतिलो बलवान हुनुहुन्छ, म बलवान छु भनेर हजुरले आफूले आफूलाई घमण्ड गर्ने होइन। हजुरले आफूले आफैलाई दया गर्न सिक्नुहोस्। दया गर्न सिक्नुहोस् भनेको यसको मतलब यो होइन कि हजुरले आफ्नो शरीर एकदम साँचेर राख्नुहोस्, लाइफमा केही पनि काम नगर्नुहोस् किनकि शरीर दुख्छ भनेर त्यो भन्न खोजेको होइन मित्रहरू, त्यतापट्टि नसोच्नु होला। हजुरले आफैले आफैलाई दया गर्नु भनेको यो हो कि आफूले कुनै पनि काम कुराहरू गर्दाखेरि आफूलाई पनि असर नपर्ने तरिकाले गर्नुहोस् भन्न खोजेको। सो त्यस कारणले आफूले आफैलाई दया गर्नुपर्छ। कहिलेकाहीँ आफूले नै आफूलाई दोष दिने गरिन्छ, त्यो दोष दिन छोडेर भन्न सक्नुपर्दछ म पनि त मान्छे हुँ, गल्ती त मबाट पनि हुन्छ भनेर चाहिँ आफूले आफैलाई दया गर्न सक्नुपर्छ। बुझ्नुभयो? तर हजुरले गल्ती गर्नुभयो, ठुलै गल्ती गर्नुभयो, तर अरूसँग गएर अरूको पक्षमा गल्ती गरिदिनु भयो, अरूसँग गएर हजुरले म पनि त मान्छे हुँ, मेरो पनि त गल्ती हुन सक्छ भनेर यसरी भन्नुभयो भने त्यो चाहिँ नकारात्मक पक्षमा जान सक्छ। सो त्यस कारणले गल्ती भयो भने आफूले मनन गर्नुपर्दछ कि हो मान्छे त म पनि गल्ती मबाट भयो, तर त्यो गल्तीलाई कसरी सुधार्ने भनेर हजुरले सकारात्मक सोच बनाएर यदि हजुरसँग गल्ती भएको छ, अरूले हजुरलाई भने यो तैँले गल्ती गरेस्, तपाईँले गल्ती गरेन, तिमीले गल्ती गर्यौ भनेर भन्नुभयो भने हजुरले झुकेर हो मसँग गल्ती भयो, त्यसको लागि मलाई माफी दिनुहोस् भनेर माफी याचना गरेर त्यसपछि हजुरले आफूले भित्रभित्रैबाट भन्नुपर्छ, आफूले आफैलाई दया गर्नुपर्छ, आखिर म त मान्छे नै हो, गल्ती त भयो ठिक छ, तर यो गल्ती किन भयो भनेर चाहिँ नि आफूले त्यो गल्ती स्वीकार्ने कोसिस गर्नुपर्दछ मित्रहरू। हो, गल्ती भइसकेपछि आफूले आफैलाई क्षमा गर्नु, आफूले आफैलाई क्षमा दिनु पनि यो सकारात्मक पक्षको पहिलो पाठ हो साथीहरू। किन भन्नुहुन्छ भने आफ्नो हृदयलाई माफ गर्न सक्नु नै सबैभन्दा ठुलो क्षमा दिन सक्ने सकारात्मक पक्षको पाठ हो साथीहरू। सकारात्मक भनेको बनावटी सोच होइन साथीहरू, यो त एउटा भरोसा हो जो हामीले मैले गर्न सक्छु, म बन्न सक्छु भन्ने जोसका साथ एकदम मन बलियो बनाएर म आज कमजोर छु तर भोलि एकदम बलियो बन्न सक्छु भन्ने, आफूले आफैलाई गर्वले हेर्न सक्छु भन्ने कुराहरू आफ्नो मनमा ल्याउनु पर्छ साथी। हो, आज म कमजोर छु तर भोलि म बलियो हुनेछु भनेर आफूले मनले पुकार्न सक्नुपर्छ। त्यो नै हाम्रो सकारात्मक पक्षको पाठ रहेको छ। हामी सबैको भित्र एउटा उज्यालो भविष्य छ, उज्जवलपन छ र हजुरले हेर्दै हुनुहुन्छ इनर उडान, जसले हामीलाई सधैँ माथि उठ्न हिम्मत दिन्छ, आशा, भरोसा र विकासका कुराहरू प्राप्त गर्दछ। हामी सबैभित्र एउटा उज्यालो छ, त्यो हो इनर उडान, जसले हामीलाई सधैँ माथि उड्न सक्ने हिम्मत दिन्छ, आत्मबल बढाउँछ।
पोजिटिभ पक्षका कुराहरू गर्दछ, आशाका, आत्मबल र विकासका कुराहरू गर्ने गर्दछ। साथमा रहौँ, यिनीहरू उडानको साथमा रहनुहोस्। यति भन्दै आजको यो सानो भिडियो यहीँ समाप्त गर्दछु। कस्तो लाग्यो हाम्रो भिडियो हेरेर, कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला भनेर हजुरहरूसँग बिदा हुन्छु। हस्त।